चाहिँ रक्सी पार्दैछौँ। यो चाहिँ पुङ्जो हो, यो कोदोको जाँड हो। जाँदैन, बसाउँछु यहाँनिर लाइन्छ रक्सी जम्मा
जम्मा यहाँ एक तला, दुई तला, तिन तला, चार तला। अब हामीले चिसो पानी हाल्ने हो। लेबरको भाँडो, त्यसपछि यो पुङ्जो भयो, त्यसपछि यो बाटा भयो, अनि यस मुनि चाहिँ रक्सी जम्मा हुने भाँडो छ यसभित्र। तपाईँको हाइट त लगभग तिन पानीसँग बराबरी छ त, के हो यो? यो रक्सीको सास बाहिर नजाओस्, सास केही फरक पर्दैन किनभने यो रक्सी हो। यो परम्परा मान्छे एक पानी भइसकेको छ। यो उहाँले अब चिनो लगाउँदै हुनुहुन्छ। अब यो जति पानी हुँदै जान्छ त्यति धेरै थपिँदै जान्छ। यहाँ 2 3 4 5 हुँदै सबै सक्नुपर्छ। यो दुई पानी भइसकेको छ, सक्नुहुन्छ। यो तिन पानी,
योसँग पाँच पानी भयो। अब यो पानी तातेपछि हाम्रो रक्सी ओह्राल्ने बेला हुन्छ, त्यसलाई हामी निकाल्छौँ।
अब हाम्रो फाइनल भइसकेको छ। अब बहिनीले अब यो बान उतार्नुहुन्छ। फाइनली यहाँ हेर्नुहोस् रक्सी कति भयो।
धेरै रक्सी निक्लेन छ, तर लगभग आधाभन्दा बढी निक्लेछ है रक्सी।
ल यो है लोकल रक्सी, लोकल वाइन।
कस्तो स्केलले ल्याइरहेको छु। भिन्ते त पुङ्जो। अब हामी चाहिँ रक्सी पार्दैछौँ। यो चाहिँ पुङ्जो हो, यो कट पार्ने भाँडा, अनि यो छैटे भन्छ यसलाई, नानी पनि भन्छ। रक्सी यसमा रक्सी थापिन्छ। अनि यसलाई बाताकिमा भनिन्छ, अनि यसलाई बाता भनिन्छ। यसलाई तिन पानी। अब यहाँ आगो फुकिन्छ। अब चाहिँ कोदोको जाँड हो, यो जाँडको झोल हो, पहेँलो आइरहेछ। यसमा पानी घोल्छु। मा पानी हाल्नुपर्छ, नत्र भने जाँड डढेर, रक्सी डढेर खान नहुने हुन्छ, डढेको गनाउँछ। यो खासमा तिन पानी बनाउने हो, जाँड अलिक धेर छ, त्यही भएर यसलाई पाँच पानी जति बनाउँछु म। पानी हालिसकेँ, अब म अघेरमा बसाउँछु। भयो कि छैन। यो चाहिँ हाम्रो गाउँले लोकल घरायसी रक्सी हो के, आफूले नै खेती गरेर बनाएको कोदोको जाँडको रक्सी पार्दैछु म आज। बाता थाङ्नालाई भिजाउनुपर्छ, नत्र भने अडिँदैन भरे। छ नि लाउँदाखेरि सपक्क अडिन्छ मजाले, सास जाँदैन। सास गयो भने रक्सी पारेको काम लाग्दैन। बसाउँछु।
अनि हाल्नु पर्यो, रक्सी थाप्नु पर्यो नि, यसलाई पखाल्नुपर्छ, रक्सी जम्मा पार्नु पर्यो नि त पखालेर। नानीमा चाहिँ रक्सी जम्मा हुन्छ यहाँ, यसलाई यहाँनिर लगाइन्छ, यस्तो यहाँ राखिन्छ, यसरी टक्क सक्कल बिचमा रक्सी जम्मा हुन्छ यहाँनिर। अनि अर्कोलाई चाहिँ मस्काउनुपर्छ, मस्काइएन भने यस्तो यहाँ फोहोर छ नि, यो फोहोर सबै खसेर रक्सीमा पर्छ अनि गनाउँछ। अनि त्यही भएर यसलाई मस्काउनु पर्छ।
अब रक्सी बसाइसकिएको छ। यहाँ सबै तल यो मुनि भाँडामा चाहिँ सिलबरको भाँडा हो, यसमा चाहिँ जाँड लगाइसकेको छ। त्यसपछि यो माथिल्लो यो भनेको पुङ्जो भन्छ यो माटोको। अनि यसमा यो बाहिर यो अब यसमा बाँकी छ। यसभित्रको यो छैते नानी पनि भन्छ, छैते नानी पनि भन्छ।
नानी पनि
यसमा रक्सी जम्मा गर्ने हो, जम्मा हुन्छ यसमा भइरहन्छ। अनि यो यसरी सेटिङ गरिन्छ सुरुमा। यो हाम्रो गाउँले लोकल रक्सी बाताकिमा भन्छ।
भनिन्छ।
यो चाहिँ तामोको हुन्छ, तामो। यो चाहिँ सफा गरेर मात्रै हाल्नुपर्छ, किनभने यसको फोहोरभित्र फोहोर पस्न सक्छ। अनि त्यसपछि यो रक्सी पनि गन्ध आउँछ, नराम्रो हुन्छ, नमिठो हुन्छ। लगातार रूपमा काम गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। Traditional Nepali local wine guys.
यसलाई यसरी सफा गर्नुपर्छ।
यहाँ पानी लिएर आउनु भइसक्यो उहाँले। यो पखालेर यसको माथि लगाउनु। जम्मा यहाँ एक तला, दुई तला, तिन तला, चार तला, चारवटा तलापछि मात्रै रक्सी सुरु हुन्छ रक्सी पार्नको लागि। यो चाहिँ बाताकीमा, अनि यसलाई यो चाहिँ माथिबाट ढक्कन लगाउने, अनि यस माथिबाट चाहिँ यहाँ पानी लगाउनुपर्छ।
बाताकीमा
अब हामीले चिसो पानी हाल्ने हो, तातो पानी हाल्यो भनेदेखि रक्सी हुँदैन। चिसो पानी हाल्ने, चिसो भइसकेपछि त्यसलाई फेरि तत्याउने, तातो बनाउने, अनि फेरि त्यसलाई निकाल्ने, अनि फेरि चिसो पानी हाल्ने, फेरि तातो बनाउने, अनि निकाल्ने, फेरि चिसो पानी हाल्ने, फेरि तातो बनाउने। उहाँले हालिसक्नु थाल्नुभयो। गाउँले रक्सी यसरी पकाइन्छ, यसरी। यो अघि पनि भने सिलबरको भाँडो, त्यसपछि यो पुङ्जो भयो, त्यसपछि यो बाटा भयो, अनि यस मुनि चाहिँ रक्सी जम्मा हुने भाँडो छ यसभित्र, तपाईँले अघि देखिसक्नु भएको छ। यहाँको बल्दैछ, पानी ल्याइसक्नु भएको छ। अब पानी यहाँ हाल्दै हुनुहुन्छ, भरिहाल्नुपर्छ पानी, पानी हाल्ने, त्यसपछि यो पानी तातिन्छ अनि मात्रै यो पानी निकाल्ने। जतिचोटि पानी निकाल्यो त्यति पानी हुन्छ। Local wine, Nepali local wine सक्नुहुन्छ है सबैजनाले। चामलिङ भाषामा चाहिँ अराखा।
भाषामा आराखा, रुम्दाली भाषामा हेना।
अनि हाम्रो बहिनीले सबै सुरु सबै सकिसक्नु भएको छ। अब एउटा बाँकी छ, माथि छ, त्यसपछि बाँकी छ।
यहाँको
तपाईँको हाइट त लगभग तिन पानीसँग बराबरी छ त, के हो यो? तिन पानी अग्लो हो कि तपाईँ बहिनी?
अब धेरै अर्को भयो भने त फेरि काम छैन, पछि यस्तो हुन्छ। त्यही भएर मलाई यतिकै ठिक छु, म आफू आफूमै ठिक छु।
ठिक छ हुन्छ। उहाँले यो थाङ्ना माथि हाल्नुहुन्छ, किनभने यो किन हालिन्छ भनेदेखि यो चाहिँ सास जान्छ भनेर।
सास नजाओस् रक्सीको, यो जाँडको सास गयो भने रक्सी पारे
यसरी यो चाहिँ अब के हुन्छ भने यो रक्सीको सास बाहिर नजाओस्, सास गइसकेपछि रक्सी कडा आउँदैन। त्यो कारणले गर्दाखेरि त्यो हामीले यो लगाइन्छ, यो चिसो बनाएर लगाइन्छ, किनभने फुको हाल्दाखेरि सास जान सक्छ, सास मतलब भित्रको बाफ जान सक्छ।
यो
अनि त्यसो हुँदाखेरि चाहिँ यसलाई चाहिँ
मजाले बस्दैन कपडा।
मजाले कपडा बस्दैन। अनि हाम्रो बहिनीले यहाँनिर पुरा अब उहाँले मेहनत गरेर बनाइराख्नु भएको छ। रक्सी कस्तो हुन्छ त्यो चाहिँ भरे लास्टसम्म तपाईँहरूले हेर्नुपर्ने हुन्छ।
अब यो हाम्रो एउटा परम्परामा चाहिने नभई नहुने एउटा रक्सी, संस्कार संस्कृतिमा चाहिँ नभई नहुने एउटा यो रक्सी हो, नेपाली रक्सी। हामीलाई अङ्ग्रेजी रक्सीले चाहिँ हामीलाई हुँदैन। हामीलाई यो ठुल्ठुलो ब्रान्डहरू, यो ठुल्ठुलो रक्सीहरू, यो हुन्छ नि यो खुकुरी रमहरू, 8848 वाला उस्लान भोड्काहरू, यो कुनै पनि हामीलाई चल्दैन। यो भनेको हाम्रो संस्कार संस्कृतिमा चाहिँ एकदम चाहिने लोकल तिनपानी। अब यसपछि यसरी चाहिँ हामी यो थाङ्ना लगाइन्छ।
गोबर लिएर
अब उहाँले गोबर लिएर आउनुहुन्छ। यहाँनिर चाहिँ हामी भाँडाको यहाँ चाहिँ हामी लगाउँछौँ गोबर। अनि यो गोबर यहाँ लगाइसकेपछि यताबाट पनि सास जाँदैन, यहाँबाट पनि हाम्रो सास जाँदैन। चाहिँ रक्सी दामी बन्छ, दामी मिठो कडा। उहाँले परबाट गोबर ल्याइसक्नुभयो। यो गोबर हाल्दा पनि हुन्छ, गिलो माटो हाल्दा पनि हुन्छ, तर गोबर भए अझै राम्रो। गोबर त्यहाँ उहाँले लिप्नुहुन्छ एउटा सास जान नदिनको लागि। यहाँ गोबर हालिसक्नुभयो। माटो हाल्दा पनि हुन्छ, खरानी हाल्दा पनि हुन्छ। अब गोबर चाहिँ सजिलो, छिटो मुचिराख्नु नपर्ने होइन त, अलरेडी बनिरहेको।
बनिरहेको कुरालाई
यहाँबाट यसरी हामी चट्ट यसरी भाँडाबाट सास नजाने गरी यसरी घुमाई घुमाई म तपाईँहरूलाई देखाउँछु, किनभने यो परम्परा मान्छेहरूले देखाउँदैन, कति कसरी बनाइन्छ भनेर कतिलाई त उत्सुकता जाग्छ। त्यसको लागि पनि यो अज्ञान भइहाल्यो चुल्हा। त्यसपछि यहाँ सिलबरे भाँडा यसभित्र जाँड छ, त्यसलाई अब कट एकछिनमा हुन्छ, अहिले जाँड भइरहेछ।
कट
त्यसपछि यसलाई भन्छ कोसी भन्छ, यहाँ लगाइयो। थाङ्ना भइहाल्यो। यहाँ सास बनेपछि मात्रै हामीले यसरी। ल अब यहाँ चाहिँ यो पर्खिनको लागि सुरुमा यो तातिनको लागि निकै टाइम लाग्छ, त्यसपछि एकदम छिटो हुन्छ। अहिले चाहिँ सुरुमा चाहिँ गाह्रो हुन्छ, किनभने तातिनको लागि यो जाँड पनि चिसो छ अनि पानी पनि चिसो, सबै चिसो भएकोले जब जाँड तातिएपछि भित्रको वासिम तातिसकेपछि चाहिँ यो एकैछिनमा हुन्छ। छिटो छिटो पानी चेन्ज गर्दा मिल्छ त्यसलाई। एक पानी भइसकेको छ। यो फर्स्ट टाइम भएको कारणले गर्दाखेरि यो धेरै टाइम लाग्छ, लगभग आधा घन्टा, लगभग 45 मिनट लाग्यो होला यो तातिनको लागि। हावा चलिरहेछ त्यो भएकोले पनि। अब बहिनीले पानी निकाल्दै हुनुहुन्छ। यो एक पानी भयो। यो पानी चाहिँ त्यता निकालेर फ्याँकिदिने अथवा त्यो कुनै ठाउँमा युज गर्दा पनि भयो। अब यो एक पानी भयो। अब यसमा अब फेरि अर्को चिसो पानी लगाउने, त्यसपछि त्यो दुई पानी हुन्छ तातिएपछि। अब त फेरि तातिनको लागि धेरै टाइम लाग्दैन, एकैछिनमा तातिहाल्छ। भतिज दाईको छोरा
ठ्याक्कै गएकै पनि खाँदो रहेछ। कान्छ यता तति
तातिसक्यो। अब यो चिसो पानी हो, फेरि यो चिसो पानी बहिनीले यहाँ हाल्दैछ। यो चिसो पानी, यो चिसो पानी
कम त जान्दैन।
त्यहाँ उहाँले अब चिनो लगाउँदै हुनुहुन्छ। कति पानी भरे भुल्न सकिन्छ नि त, एक पानी, दुई पानी, तिन पानी भयो कि चार पानी भयो कि भनेर कन्फ्युज हुन्छ भनेर एक घेरा उहाँले लगाउनु भयो। र मजाले देखिरहेको छैन। अब यो जति पानी हुँदै जान्छ त्यति धेरै थपिँदै जान्छ। यहाँ 2 3 4 5 हुँदै अब एक पानी भए।
त पानी खेर जान्छ हस्, त्यसो गर्नु हुँदैन।
आगो चाहिँ हामीले हालिराख्नुपर्छ, धेरै हाल्नु पनि हुँदैन, किनभने डढ्छ रक्सी, अनि आगो मर्न पनि दिनु हुँदैन।
ठिक्कसँगले आगो बालिराख्नुपर्छ, मेहनत गर्नुपर्छ, किनभने राम्रो रक्सी बन्नको लागि त केही मेहनत गर्नैपर्छ। राख्नु भएको छ। घाममा यस्तो घाम लागिरहेछ, हिजो पानी परेको अनि मौसम एकदम सफा छ, घाम लागिरहेछ, उहाँ खटिराख्नु भएको छ। अब एकैछिनमा यो फेरि तातिहाल्छ, एकैछिन, धेरै टाइमै लाग्दैन। एक पानी भइसकेको छ, लगभग छिट्टै हुन्छ क्या पानी चाहिँ। सुरुमा गाह्रो हो, त्यसपछि त दोस्रो पानी यो चाहिँ सेकेन्ड टाइम पानीलाई बाहिर फ्याँकिराखिएको छ। यो सबै सक्नुपर्छ, यो तातो पानी जति सबै निकाल्नुपर्छ अनि मात्रै चिसो पानी हाल्नुपर्छ। यसरी। एकचोटि चिनो दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एक भइसकेको छ। अब अर्को लाइन, यो दुई पानी भयो, हो यो दुई पानी भइसकेको छ। आज दुई पानी, अब योसँग फेरि तिन पानी हुन्छ। जम्मा बहिनीले अघि भनेको छ 5 पानी बनाउँछु भनेर। अब तिन पानी भनिन्छ भन्न चाहिँ, तिन पानी भने पनि तिनै पानी बनाउँदा त निकै कडामाथि कडा हुन्छ नि त, त्यस्तो कडा खान सकिँदैन। अनि त्यसो हुँदाखेरि चाहिँ यसलाई तिन पानी नाम भए पनि 5 6 7 8 9 10 जति पानी 10 चोटि गऱ्यो भने त्यो पानी, त्यो रक्सी चाहिँ मिठो हुँदैन। तर सकभर थोरै थोरै पानी, 3 पानी 4 पानी 5 पानी 6 पानीसम्म बनाउँदाखेरि रक्सी एकदम कडा, एकदम मिठो, एकदम औषधिको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। आगो बल्दै यहाँबाट पानी उहाँले ल्याइराख्नु भएको छ, यहाँबाट पानी उहाँले ल्याइराख्नु भएको छ। फेरि पनि दर्शकवृन्द हेर्न सक्नुहुन्छ, दोस्रोचोटिबाट तेस्रोचोटि भइसकेको छ। फेरि तिन पानी, यो चाहिँ तिन पानी भयो, तर यतिकै हामी राख्दैनौँ किनभने यो 5 पानी बनाउने हो। तिन पानी चाहिँ भयो, तर 5 पानीलाई पनि तिन पानी नै भन्दा पनि हुन्छ। अब तेस्रोचोटिको चाहिँ पानी, तातो पानी चाहिँ उहाँले बाहिर निकालिराख्नु भएको छ। अब यसपछि चाहिँ चिसो पानी फेरि हाल्नुपर्छ अनि दामी हुन्छ। उहाँले फ्याँकिसक्नुभयो,
त्यहाँ गर्नु हुँदैन।
चिसो पानी हाल्दै हुनुहुन्छ। तिन पानी कम्प्लिट भइसक्यो योसँग। अब यो पानीसँग चार पानी हुँदैछ। अब चार पानी हुँदैछ। यो पानी भनेको चाहिँ कस्तो भने जति पटक पानी चेन्ज गर्यो त्यति पानी भनेर भन्छ है। अब उहाँले तिनचोटि लगाइसक्नु भएको छ, दुईचोटि चाहिँ देखिएको छ, एकछिन सक्नुहुन्छ। यो तिन पानी भयो। अब अर्कोचोटि चार घेरा हुन्छ पानी, अनि त्यसलाई चार पानी भनिन्छ।
झुब्रो निकालिराख्नुपर्छ कोइला, नत्र भने डढ्छ। पानी नखेलाउ न।
भतिज, यो फतौरे भतिज, यो मान्छेलाई जतिचोटि नगर्नु भन्ने चिज मात्रै उल्टै उल्टो मात्रै गर्छ। पानी भइहाल्छ, यो पानी फ्याँक्ने बित्तिकै चार पानी भइहाल्छ। वेट गरिराख्नुहोस् दर्शकवृन्द, तपाईँलाई हामी यो रक्सी कस्तो हुन्छ चाखेर लाइभ देखाउँछौँ। फेरि अहिले अर्को पानी भइसकेको छ। यहाँ बहिनीले पानी फाल्दै हुनुहुन्छ, तातो पानी। हाम्रो चार पानी भइसकेको छ, चार पानी भइसक्यो। अब अर्कोचोटि गर्दा पाँच पानी हुन्छ। हावा पनि खेलिरहेको छ। योसँग पाँच पानी भयो। अब यो पानी तातेपछि हाम्रो रक्सी ओह्राल्ने बेला हुन्छ, त्यसलाई हामी निकाल्छौँ। त्यसपछि कस्तो हुन्छ तपाईँलाई हामी देखाउनेछौँ।
हैन। अब भरियो। अब धेरै कुर्न पर्दैन दर्शकवृन्द, अब छिनभरमै यो हाम्रो पानी तातिनेछ। फेरि अर्को चिनो लगाइराख्नु भएको छ, तपाईँहरूलाई म देखाउँ। 1 2 3 4, 4 पानी भइसक्यो। अब एक पानी यो ओह्रालिसकेपछि यो तातो पानीलाई बाहिर निकालिसकेपछि 5 पानी हुन्छ। त्यसपछि हामी कसरी यसलाई चाहिँ ओह्राल्ने, के के गर्नुपर्छ त्यो सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। ल दर्शकवृन्द, अब 5 पानी योसँग भइसक्यो। अब हामी ओह्रालिहाल्नेछौँ एकछिनपछि। योसँग 5 पानी भयो, फाइनल भइसकेको छ। अब बहिनीले अब यो बान उतार्नुहुन्छ। रक्सी बास्ना आइसक्यो अरे उहाँले।
कडा जनाउँछ।
अब हामी निकाल्दैछौँ बाटा। बाटा अब हामी निकालिसक्यौँ। फाइनली यहाँ हेर्नुहोस् रक्सी कति भयो।
ओ कडा छ है रक्सी।
ल ल ल, अब उहाँले रक्सी निकाल्दै हुनुहुन्छ है, हेर्नुहोस् है। पुरा त्यो तल त्यो अघि गोबरले हामीले लिपेको थियौँ, त्यसलाई उहाँले निकाल्दै हुनुहुन्छ। अब ए ल दर्शकवृन्द, अब तपाईँ देख्न सक्नुहुन्छ रक्सी आइसकेको छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ यो रक्सी।
धेरै त रक्सी निक्लेन छ, तर लगभग आधाभन्दा बढी निक्लेछ है रक्सी।
हैट कडा रक्सी। अब उहाँले यो कट उतारिसक्नुभयो। प्लेट लिन जानुभएको छ। अब प्लेटले उहाँले त्यो रक्सी छोप्नुहुन्छ, किनभने फेरि सास जान्छ। अब उहाँले निकालेर त्यसलाई निकाल्नुहुन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् है सबैजनाले, अब रक्सी आए 3 पानी। यो हो 3 पानी लोकल रक्सी, लोकल वाइन नेपाल। उहाँले भन्दै हुनुहुन्छ बोतल यसमा चाहिँ एउटा भरिन्छ होला लगभग भनिराख्नु भएको छ। मलाई लाग्छ यसमा बढी अर्को पनि सफा गर्नु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ।
यसमा हालेर भर्नु पर्यो।
फाइनली यहाँ रक्सी आइसकेको छ, देख्न सक्नुहुन्छ यो छैतीमा। ल यो है लोकल रक्सी, लोकल वाइन। ल भर्नुहोस् बहिनी, हाम्रो बहिनीले भर्दै हुनुहुन्छ।
यसमा
पार्न चाहिँ 5 पानी बनाएको, तर कति बोतल हुन्छ त्यो चाहिँ अहिले थाहा हुन्छ। कति कडा छ बहिनी?
एकदम कडा आउँछ,
बहिनीलाई अलिकति आफूले बनाएको रक्सी कस्तो छ भनेर उहाँलाई चाख्नको लागि लगाइरहेको छु। ल चाख्नुहोस् त, कस्तो छ बहिनी?
कडा।
ओ my God भनौँ न। ल त्यति नखानुहोस्, अब तपाईँ खाने मान्छे होइन। अब यहाँ भर्दै हुनुहुन्छ लोकल रक्सी। अब यो रक्सी चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौँ हामी। यो चाहिँ यस्तो मिठो हुन्छ, सक्नुहुन्छ। अब उहाँले यो चाहिँ भरिन्छ कि क्या? पार्न चाहिँ 5 पानी बनाएको, तर कति बोतल भयो भने यसमा 3.5 बोतल जान्छ। 3.5 बोतल जम्मा 5 पानी बनाइसकेपछि 5 बोतल चाहिँ लगभग हुनुपर्ने हो, तर हावाको कारण के होला सायद 5 बोतल भएन, मात्रै भयो 3.5 बोतल भयो। 3 पानी ठ्याक्क भएछ है।
अलिकति प्लस भएछ, 3.5 पानी। यहाँ पनि छ। लगभग 4 बोतल चाहिँ झन्डै हुने सम्भावना रहेछ। सकिसक्यो। उहाँले धेरै मेहनतपछि लगभग 1.5 घन्टा 2 घन्टापछि उहाँले चाहिँ कति बोतल रक्सी बनाउनु भयो भन्दाखेरि 3.5 बोतल रक्सी उहाँले बनाउनु भयो। तपाईँलाई बधाई छ बहिनी। चाख्नु पनि भयो।
धन्यवाद। हजुर, अलिअलि रिङ्गटा पनि घुम्दैछ।
घुम्दैछ होइन, किनकि हामी बनाउँछौँ नि त्यस्तो कडा रक्सी एकदम। ल, तपाईँहरू सबैजनाले हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो मन लाग्यो भने सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला सबैजनाले। Thank you so much सबैजनालाई। फेरि भेटौँला अर्को भिडियोमा।